गाइस आज त होइन हरिचा चाहिँ कस्तो ठुलो लागेको छ है। आज त
कति छ त्यहाँ पैसा?
त्यो त बिल दिनु त। यो हाम्रो आज हटिया कस्तो ठुलो लागेको छ, हरिचा हटिया कस्तो भिड छ। अनि म त यहाँ दाइसँग धनियाँ लसुन त 160 रुपियाँ केजी, धनियाँ 140 रुपियाँ, अनि लसुन त ऊ त्यो ठुल्ठुलो ठुल्ठुलो लसुन चाहिँ 160 रुपियाँले लिएको गाइस हामीले हटियामा। यहाँ दाइ र मैले काठमाडौँ पार्सल पुगाउनु पर्ने होइन। आज हटिया ठुलो लागेको छ हरिचा हटिया। ठ्याक्कै हजुरहरू पनि आउनु है हटिया, हजुरहरू पनि हटिया आउनु सक्नुहुन्छ है। आज त हटिया होइन यहाँ लसुनै लसुन लसुनै लसुन लसुन कति लिनुहुन्छ, लसुनै लसुन छ, लसुनै लसुन लसुनै लसुन, चामल लसुन के के चाहिन्छ हजुरलाई सस्तोमा पाउँछ है यहाँनिर त। आउनु है, आउनु है हटिया आउनु है। आज त आज ओभर लास्टै भिड छ हटिया। पुलिसहरूले पनि होइन आउँदाखेरि चाहिँ एउटा कुरा चाहिँ विचार गर्नु, बाटोमा बाइक नराख्नु, उठाएर लिएर हिँडिन्छ सफारीमा, अनि लास्टमा फाइन तिर्नुपर्छ। दालहरू पनि छ। दाइ त आज यहाँ पार्सल पुगाउनको लागि यहाँ किन्नु हुँदैछ सामानहरू। अहिले त दाल पनि लिनुभयो। दाइ दाल त कसरी अरे?
दाल पनि 140।
140 रुपियाँ केजी दाल पनि।
अघि हेरेँ।
अझै उता भित्र त ठुलो लाग्छ है। हाँस बच्चाहरू पनि छ। अझ अघि तल यहाँ धनियाँ पनि छ, हाँस कुखुरा पनि बच्चाहरू पनि छ है दाइ, बच्चाहरू सब छ।
यो चाहिँ पछाडि हो।
आज हटिया त ठुलो लागेको छ होइन। बाटोमा चाहिँ आउँदाखेरि ध्यान गर्नु, बाटोमा आउँदाखेरि ध्यान गर्नु होला, बाटोहरूमा गाडी साइकलहरूमा पार्किङ गर्नु होला। पार्किङ गर्नु भने त पुलिसहरूले, नगर प्रहरी र पुलिसले उठाएर लिएर हिँडिदिन्छ, अनि फाइन तिर्नुपर्छ। अघि दुई तिनवटा बाइक लगिसक्यो। हाँस कुखुरा के के लिनु हो हटिया आउनु है गाई, हटिया हरिचा हटिया आउनु। यहाँ त बाटो अगाडि यत्रो होइन, झन् भित्र पनि ठुलो लाग्छ। भित्र त अझ उता गएकै छुइनँ म। हरिचा हटिया छौँ है, हरिचा त ठुलो लाग्छ होइन। यता त लुगा पसल, यता पुरै भित्र लुगा पसल, लुगा पसल, लुगा पसल, यहाँ जुत्ता पसल, अब जुत्ता पसल। हटिया के छ हिरो? हामी आलु प्याज सब्जी चाहियो भने कन्ट्याक्ट क्या।
भाइ प्याज छैन, प्याज खै।
यता सब्जी पसल होइन, उता लुगा पसल, उता भित्र भित्र, उता पनि भित्र भित्र।